मैले 5 दिनसम्म झाँग्री बसालेर हाम्रो तामाङको यस्तो मालाहरू लगाएर थामेर रातभरि तातो पानी शरीरमा हालेर यसलाई 5 दिनसम्म झाँग्री बसालेर मैले बाबुलाई आज सक्ने भएर मैले हिँडारेर ल्याएको, हिँड बाबु बहिनीको लागि लड्नुपर्छ, तिमी बोल्न सक्नुपर्छ भनेर।
के उसको घरमा सुद्धा गइसकेको
उसको घरमा बोलायो, तर बिहा गरेर सिन्दुर हालेर चाहिँ उसले लगेको छैन। मैले झुटो कुरा बोल्न हुँदैन है छोरीलाई भनेकै हो, थालिसकेको बसेकै हो सर उनीहरू।
ए भनेको यो बिचमा उहाँहरू सँगै बस्न थालिसक्नु भएको थियो।
अनि बसेपछि होइन मम्मी होइन नि, म त बिहे गर्ने भन्यो। अनि घरमा आएको थियो।
अब मैले सोध्न पनि सोध्थेँ किन तिमी यस्तो गरिरहेको छौ, काममा आऊ रेगुलर, किन केही भयो भने भन भन्दाखेरि पनि उसले सन्चो छैन चाहिँ भनेको हो मलाई होइन। अब प्रेमीका कुराहरू के के हुन् भन्ने कुरा त्यसरी खुलेर चाहिँ केही पनि मलाई चाहिँ भनेन उसले चाहिँ।
गायक शंकर क्षेत्रिको दोहोरीमा काम गर्ने एकजना बहिनीको दुःखद निधन भयो, उहाँले सुसाइड गर्नुभयो। आज उहाँको परिवारसहित शङ्करजी आफै उपस्थित हुनुभएको छ। स्वागत छ सम्पूर्ण मिडियामा र सुरुमा हजुर र उहाँको परिचय दिनु त तपाईँहरूको चाहिँ।
मेरो नाम जीवु तामाङ, म मेरो छोरी करुणा जसले सुसाइड गरेर ऊ भयो। अनि मेरो घर चाहिँ यता धादिङ, माइत चाहिँ सुर्खेत। हामी प्रायः मामा घरमै बस्छु, आमा घरमा बस्छु हामीहरू। अनि अब छोरीले सुसाइड गरेपछि के गर्ने टेन्सन भयो सर। केही न्याय मिल्छ कि केही आफूलाई केही त्यसको विरुद्धमा केही न्यायहरू उसको आत्माले शान्ति पाउने तरिकाले केही हुन्छ कि भन्ने तरिकाले हजुरहरूसँग सम्झेर आएको। हजुरहरूले यस्ता कुराहरू धेरै मिलाइदिनु भएको छ, हामीले हजुरलाई नै सम्झेर आएको छ। यो कुराहरूको लागि हजुरहरूले अगाडि बढाइदिनु होला भन्ने अनुरोध गर्छु सर।
तपाईँको परिचय?
नमस्ते सबैजनालाई। मेरो नाम अनु तामाङ, मेरो घर चाहिँ धादिङ, मामा घर चाहिँ सुर्खेत। केही दिन हामी मतलब तिहारमा हामी तिहारपछि भाइलाई छोड्न घर गएको थियौँ। अनि त्यहाँ अब हामी फर्किने बेला उसले त्यस्तो गर्यो।
तपाईँको बहिनी होइन?
हजुर, मेरो बहिनी
सँगै काम पनि गर्नुहुन्थ्यो त।
सँगै काम गर्थ्यौँ।
ल अब शङ्करजी, तपाईँको दोहोरीमा काम गर्ने स्टाफ सुसाइड गर्नुभयो, यो परिस्थिति कसरी सिर्जना भयो, के थियो घटनाक्रम, तपाईँलाई केही जानकारी, कति जानकारी छ?
हजुर, अब यस्तो हो, अनु अनि करुणा दुवैजना हाम्रै दोहोरीमा विगत केही समयदेखि काम गर्दै आइरहनु भएको हो होइन। अनि अब राम्रै थियो हामीले देख्दाखेरि त होइन, बाहिरबाट अब आउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, जानुहुन्थ्यो होइन। अब कहिले कहिले अलिकति तनावमा हो कि जस्तो पनि लाग्थ्यो। मैले बेला बेलामा सोध्ने पनि गर्थेँ, अनि किन रेगुलर काममा आउँदैन, पछिल्लो समय अलि रेगुलर काममा पनि आइरहेको थिएन होइन। त्यो हिसाबले किन तिमी काममा नआएको, आउने गर भन्दै होइन दाइ मलाई सन्चो छैन भनेर उसले भन्थ्यो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब आउने हाम्रो फेरि अब बाहिर त्यति साह्रो भेटघाट हुने त्यस्तो हुँदैन होइन, कम्पनीमै भेटघाट हुने हो, कम्पनीमै कुरा हुने हो। त्यो हिसाबले गर्दाखेरि अब हामीले बाहिरबाट निहाल्दाखेरि चाहिँ अब उसको भित्री के थियो त पीडा मलाई भन्दा धेरै परिवारलाई थाहा होला होइन। अनि अब त्यस्तो धेरै कुराहरू मसँग केही पनि सेयर भएन, कम्पनीमा केही पनि सेयर भएन। त्यो हिसाबले गर्दाखेरि अब उनीहरू अब घर जाने भनिसकेपछि ल हुन्छ जानु आउनु भन्ने कुरा भयो। अनि अब फर्किने बेलामा फर्केलान् भन्ने बेलामा चाहिँ त्यस्तो समाचार आयो कि त्यस्तो समाचार आउँदाखेरि चाहिँ हामीलाई एकदमै दुःख लाग्यो। त्यसरी हो। अब भित्री कुरा त मलाई भन्दा धेरै परिवारलाई थाहा होला।
त्यो बिचमा जस्तो तपाईँसँग काम गर्दै गर्दा, दोहोरीमा काम गर्दै गर्दा कहिल्यै कुराहरू सेयर गर्नुभएको अथवा मिडियामा अहिले पछिल्लो समय आइरहेका कुराहरू छन् होइन, उहाँको प्रेमीसँगको कुरा अथवा अन्य केही कुराले मलाई यो तनाव छ, मलाई यस्तो टर्चर छ भनिरहेका, अब तपाईँ एज अ त्यहाँको ओनर भइसकेपछि मलाई यस्तो समस्या पऱ्यो भनेर नि स्टाफले भनिरहेको हुन्छ नि त, त्यो चाहिँ तपाईँसँग कहिले सेयर गर्नुभएको थियो त्यो कुरा?
अब हामी त अलिकति सञ्चालक को कारणले गर्दाखेरि अब उनीहरूको पर्सनल कुराहरू हामीलाई खासै सेयर हुँदैन कसैको पनि होइन। अब मैले सोध्न पनि सोध्थेँ किन तिमी यस्तो गरिरहेको छौ, काममा आऊ रेगुलर, किन केही भयो भने भन भन्दाखेरि पनि उसले सन्चो छैन चाहिँ भनेको हो मलाई होइन। अब प्रेमीका कुराहरू के के हुन् भन्ने कुरा त्यसरी खुलेर चाहिँ केही पनि मलाई चाहिँ भनेन उसले चाहिँ।
है। अब आमा, त्यो तपाईँलाई थाहा थियो छोरी यो तनावमा छ, यस्तो भइरहेछ छोरीलाई, यो बितिरहेछ छोरीमाथि भन्ने कुरा
मलाई थाहा थियो सर।
है?
कसरी थाहा थियो भने अब उनीहरू दिदी चाहिँ बाहिर गएको थियो, ऊ चाहिँ अब बाहिरबाट आइसकेको थियो। आएर अब भाइको दोहोरीमा काम गर्थ्यो छोरीले। मलाई सबभन्दा त मेरो शङ्कर भाइ भनेको एकदम मेरो हृदयदेखि मान्छु, किनकि मेरो छोरीहरूलाई एउटा पेट पाल्ने बाटो दिनुभएको थियो उहाँले। म उहाँलाई धेरै सम्मान गर्छु होइन। अब संस्कार पनि राम्रै सिकेका थिए, राम्रो थियो। अब उनीहरूलाई मान्छेले सोध्छ दोहोरीमा काम गर्ने मान्छेहरू प्रायः राम्रो हुँदैन भन्ने हुन्छ, तर त्यो त आफूसम्म हुने रहेछ। तर के गर्ने, अहिले बच्चाले छोटो बुद्धि गर्यो, मलाई दुःख दिएर गयो। मलाई सबै कुरा थाहा छ सर। कस्तो भने कारण भन्ने कस्तो भने अब त्यो केटासँग माया प्रेम भयो, अनि उसले जम्मै उसँग कल गरिराख्ने, उसँग कल गरिराख्ने गर्थ्यो।
के होला कारण चाहिँ?
मैले को हो बाबु अनि के हो, कोसँग कुरा गर्छ भनेको, मम्मी म त अब यहीसँग बिहा गर्ने पनि भन्यो मसँग। अनि उसँग पनि कुरा गरिरहन्थ्यो, म यो केटासँग बिहा गर्ने भने बाबु नबुझेर नचिनेर त्यसरी कोही बाहिरको केटाहरूसँग बिहा गर्ने भन्ने कुरा नगर, तिमी आफ्नो काम गर, तिमीले आफ्नो जिम्मेवारी धेरै निभाउनु छ हेर, तिमीले यस्तो काम चाहिँ नगर भनेर भन्यो। अनि बच्चाले त्यो भन्दाखेरि नाइ म त बिहै गर्ने भन्यो। अनि उसलाई चाहिँ मैले मामा घरमा आउन त एकपटक भनेर बोलायो। अनि बोलाएपछि ऊ चाहिँ आयो। आएपछि अब त्यस्तै कुराहरूमा बहिनीले चाहिँ, दिदीले चाहिँ विदेशबाट मलाई फोन गरेर मम्मी करुणा चाहिँ सिस्सा एउटै कोठामा भन्यो है। अनि मैले उसलाई के भन्यो भने बाबु तिमी त केटा सँगसँगै बस्न गएको छ अरे, के हो त्यो, त्यो चाहिँ राम्रो होइन, तिमी बिहा गरिसकेपछि जाऊ, त्यस्तो गर्ने होइन बाबु भनेर भन्यो है छोरीलाई।
ए भनेको यो बिचमा उहाँहरू सँगै बस्न थालिसक्नु भएको थियो,
भनेकै हो, थालिसकेको बसेकै हो सर उनीहरू। अनि बसेपछि होइन मम्मी होइन नि, म त बिहै गर्ने भन्यो। अनि घरमा आएको थियो त्यो पटक चाहिँ उसले त्यो सिद्धार्थको घरमा पूजा रहेछ, पूजा भएपछि उसले चाहिँ बोलायो, मेरै मामा घरबाट उसले पूजामा उसलाई चाहिँ बोलायो। बोलाएपछि उसले चाहिँ आऊ यहाँ भन्यो। उसले घिउ लिएर त्यसको घरमा दालहरू लिएर सबै लिएर आयो। आएपछि त्यहाँ बस्यो। बसेपछि मम्मी म त पुगिसकेँ घरमा भन्यो। ए हो भन्यो। अनि तिम्रो फ्यामिलीहरूको फोटो खिचेर पठाऊ है भन्यो मैले। अनि उसले भन्यो हुन्छ मम्मी भन्यो। अनि त्यो फोटो चाहिँ आएन है मसँग।
भनेको विवाह नै गरेर बसिसकेको, उसको घरमा शुद्ध गइसकेको।
उसको घरमा बोलायो, तर बिहा गरेर सिन्दुर हालेर चाहिँ उसले लगेको छैन। मैले झुटो कुरा बोल्न हुँदैन, भोलि उसले पनि भन्छ है। अनि उसले चाहिँ घरमा लगेर पूजा थियो उसको घरमा, पूजामा पूजासुजा गरेर उनीहरूको पूजा भयो। अनि उनीहरूको फ्यामिली पनि घुम्न गएको रहेछ। अब त्यो दुईटा अनि उसको दाजु भाउजू पनि थियो होला, उनीहरू घुम्न गएको रहेछ। अनि त्यसको दाइको छोरा हो कि छोरी छ, उसलाई सधैँ काखमा हालेर उसले खेलाएर फोटो भिडियोहरू बनाउँथ्यो। म कोसँग हो बाबु भन्दाखेरि मम्मी मेरो यस्तो यस्तो छ भनेर उसले भनिरहेको थियो मलाई। ए भन्यो। अनि त्यहाँबाट त्यो फेरि काठमाडौँ आयो, त्यो सिद्धार्थ र त्यो काठमाडौँ आयो। आएपछि उनीहरू सँगै बस्न थाले। सँगै त पहिले पनि सँगै बसेर उनीहरू सँगै बसेर मान्छे चाहिँ दुब्लो भएको थियो मेरो छोरी है, पीडा रहेछ। आमालाई त हरेक केही कुराहरू त बच्चाको अनुहारबाटै नै थाहा हुन्छ।